नमस्कार, स्थानीय सञ्चारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ संयुक्त जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने गर्दछौँ। त्यसै गरी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ धर्म संस्कार संस्कृतिका विषयमा कुराकानी गर्नका लागि विश्व हिन्दू महासंघ नेपाल का केन्द्रीय सदस्य भागवत अलंकार पण्डित नेत्र प्रसाद पराजुलीज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले अब यो एउटा धार्मिक अभियानकै कुरा लिएर हामी अगाडि बढिरहेका छौँ।
अच्छा।
अब समय, सन्दर्भ, राष्ट्रको एउटा प्रेम र सम्पूर्ण आम जनसमुदायलाई धर्मप्रति ज्ञानबोध गराउने एउटा पवित्र अभियानकै साथमा अगाडि बढिरहेको छु।
हजुर, यो विश्व हिन्दू महासंघ नेपालको छोटो परिचय गराउनुहोस् न।
यो विश्व हिन्दू महासंघ एउटा यस्तो संस्था, यस्तो चौतारी र यस्तो एउटा अभियानमूलक संस्था हो जुन संस्था विश्वभर छरिएर रहेका सम्पूर्ण मानव जातिको कल्याणका निमित्तमा यसले कुनै जाति विशेष, वर्ग विशेष, लिङ्ग विशेष वा धर्म विशेषलाई मात्रै अङ्गीकार नगरी सम्पूर्ण मानव जातिको हितका निमित्तमा, वेदान्ती भाषामा भनौँ भने चर अचर जगतको कल्याणका निमित्तमा बनेको एउटा साझा चौतारी हो। यो विक्रम सम्वत 2037 सालमा अन्तर्राष्ट्रिय सम्पूर्ण मानव समुदायको कल्याणका निमित्तमा स्थापित भएको एउटा साझा संस्था, जसलाई विश्व हिन्दू महासंघको नाम लिएर सम्पूर्ण चाहिँ जगतको रक्षा गर्ने कार्यमा अगाडि बढिरहेको संस्था हो।
यो विश्व हिन्दू महासंघ किन चाहिएको?
यो विश्व हिन्दू महासंघ एउटा व्यक्ति व्यक्तिको कार्यभन्दा समूहगत र संस्थागत हिसाबले अगाडि बढ्न सकियो भने सम्पूर्ण जगतको कल्याण हुन्छ भन्ने एउटा विषयले र धेरै विद्वानहरूले नेपाल, भारत लगायत विश्वभरका धेरै विद्वानहरूले एउटा विषयमा अनुसन्धान गर्नुभयो राष्ट्रको विकासका निमित्तमा, अनि गएर अन्तर्राष्ट्रिय सम्बन्धको विकासका निमित्तमा, अनि त्यस्तै मानव र अन्य प्राणी जगतको एउटा सम्बन्धको विषयमा कसरी संरक्षण गर्न सकिन्छ, कसरी मानवीय धर्मलाई सम्वर्धन गर्न सकिन्छ, कसरी मानव र अरू जगतका प्राणीहरूको बीचको सम्बन्धलाई वसुधैव कुटुम्बकमको एउटा सूत्रमा लान सकिन्छ भन्ने हिसाबले यो साझा एउटा चौतारी बनाउनुपर्छ भनेर अनुसन्धान निक्लियो। त्यही अनुसन्धानको एउटा भावलाई बोकेर विश्व हिन्दू महासंघ भन्ने एउटा चाहिँ संस्था, सामूहिक संस्था गठन भयो र त्यो वास्तवमै सम्पूर्ण मानव कल्याणको हितका निमित्तमा यो संस्थाले काम गरिरहेको छ।
हजुर, यो जुन तपाईँले अघि भर्खर मात्रै पनि भन्नुभएको थियो परिचय दिने क्रममा, यो वैदिक सनातन धर्म भनेको के हो, यहाँको परिभाषामा भनिदिनुहोस् न।
यो वैदिक सनातन धर्म भनेको धेरै गहिरो विषय हो। वैदिक सनातन धर्म भनेको वेदले आज्ञा दिएको वा वेदले निर्देशन गरेको धर्म नै वैदिक धर्म हो। सनातनको अर्थ हुन्छ हाम्रो जन्मभन्दा कैयौँ अघिदेखि, गर्भैदेखि जब माता र पिताको बीचमा मिलन हुन्छ, त्यो मिलनको बिन्दुदेखि नै स्थापित भएको जन्म, स्थापित भएर जन्मदेखि मृत्यु पर्यन्तसम्म रहिरहने, कहिले नछोड्ने नहट्ने त्यस्तो धर्म नै सनातन धर्म हो, जो हिजो पनि थियो, जो आज पनि छ र जो भोलि पनि रहन्छ, त्यसलाई एउटा वैदिक सनातन धर्म भनिन्छ।
हजुर, यो पछिल्लो समय सेवाको नाममा होस् अथवा चाहिँ विभिन्न बहानामा होस् अथवा औषधि निको, रोग निको हुन्छ भनेर होस्, धर्म परिवर्तन गर्ने एउटा प्रचलन नै चलेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यो धर्म परिवर्तनको जुन कुरा छ यो अहिले नेपालमा जल्दो बल्दो रूपमा आएको छ। हुन त यो धर्म परिवर्तनका विषयहरूलाई नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा नै भारतमा भनौँ, भुटानमा भनौँ, बङ्गलादेशमा भनौँ, हरेक देशहरूमा धर्म परिवर्तनकारी शक्तिहरू अगाडि बढिरहेका छन्, उनीहरू क्रियाशील छन् र सक्रिय छन्। मैले व्यक्तिगत रूपमा कुनै देश विशेषलाई, कुनै संस्था विशेषलाई र कुनै एउटा वर्ग विशेषलाई दोष लगाउन त चाहन्न। हुनसक्छ आफ्नै जुन धर्ममा रहेका केही कमी कमजोरीहरू वा धर्मका अनुयायीहरूले आफ्नो धर्मावलम्बीहरूलाई आत्मसात गर्न नसकेका कारणहरू पनि होलान्। नेपालमा पछिल्लो समयमा यो धर्म परिवर्तनको जुन कुरा छ यो नेपालको एउटा आर्थिक स्थितिको चाहिँ कारण पनि बन्न सक्छ।
नेपालमा स्वास्थ्य उपचारका निमित्तमा अथवा मनोरञ्जनका साधनहरूको निमित्तमा भौतिक जगतमा पर्याप्त सुख र सुविधा सम्पन्नशाली नेपाली नहुनुका कारणले गर्दा केही विदेशी सङ्घ संस्थाहरूले नेपालमा धर्म परिवर्तन गराउने कुचेष्टासहित नेपाल प्रवेश गरेका छन्। तर लाग्छ मलाई धर्म न परिवर्तन गराएर परिवर्तन हुन्छ। वास्तवमा धर्म परिवर्तन गराएर धर्म परिवर्तन त हुँदैन, आत्मीय भाव परिवर्तन हुँदैन। तर बाहिरी समाजमा एउटा भौतिक जगतमा उथल पुथल ल्याउनका लागि नेपाली सभ्य समाज असाध्यै मिलेर बसेको, एउटा मौरीको चाहिँ घरमा जस्तो मिलेर बसेका, अनेकतामा एकता रहेको नेपाली समाजलाई कसरी चाहिँ प्रहार गर्ने, यो वैदिक सनातन धर्मदेखि मान्दै आएका, आदिमकालदेखि मान्दै आएका सभ्य नेपालीहरू, एक प्रकारले भनौँ भने नेपाल त विश्वको एउटा मानचित्रमा गुरु देश हो। यो हिमालयदेखि समुद्रसम्मको जो बीच भागमा बस्ने समथर भूमिमा यहाँ रहेका व्यक्तित्वहरू विश्वका अत्यन्त धार्मिक गुरुहरू यहाँ हुनुहुन्छ। विश्वलाई चलाउने ब्रह्माण्डीय ज्ञान भएका देवताहरूको यहाँ जन्म भएको भूमि हो। यो पवित्र भूमिलाई कसरी विखण्डन गर्ने त भन्ने केही किसिमको एउटा तत्त्व लागिरहेको छ। त्यही तत्त्वले नेपालमा विभिन्न किसिमका चाहिँ कमजोरीहरूको फाइदा झिक्दै धर्म परिवर्तन गराउने लक्ष्य लिएर नेपाल प्रवेश गरेका छन्। पछिल्लो समयमा त्यसको बिगबिगी सञ्जालहरूमा फैलिरहेको छ। तर अब यो विश्व हिन्दू महासंघले त्यस्ता धर्म परिवर्तनकारी शक्तिहरूलाई कुनै निषेधको कुरा नगरिकन हाम्रो सम्पूर्ण अब भनौँ भने 81%, अब अहिले त चाहिँ 91% को कुरा ओमकार परिवारमा आइरहेको छ। यी 91% ओमकार परिवारका सम्पूर्ण सदस्यहरूलाई, आम नेपाली जनसमुदायलाई धर्मको बारेमा हामीले पहिला बुझाउनु छ र ओमकार परिवारभित्र सबैलाई समेटेर अन्य ओमकार परिवारभन्दा बाहिर रहेका केही व्यक्तित्वहरूलाई पनि ओमकार परिवारमा समेट्ने र सबैको अस्तित्वलाई सहरूपले स्वीकार गर्न सकिने गरी हामी धर्मान्तरणका ती शक्तिहरूलाई निरुत्साहित गर्ने र आफ्नो धर्मप्रति अत्यन्त स्वाभिमानीपूर्वक भएर यो सार्वभौम सत्ता सम्पन्न नेपालमा नेपालीलाई धार्मिक राज हुनुपर्छ भन्ने चाहिँ मुख्य ध्येय लिनका निमित्तमा यो विश्व हिन्दू महासंघ अगाडि बढेको छ।
जुन यो पाप भनेको के हो यहाँको परिभाषामा भनिदिनुहोस् न।
पाप त पापका परिभाषा धेरै छन्, तथापि समग्रमा सबैले बुझ्ने गरी पाप भनेको अर्कालाई दुःख दिनु हो, अरूलाई दुःख दिनु नै पाप हो।
हजुर हजुर
18 पुराण लेखिसकेपछि वेदव्यासजीले एउटै श्लोकमा भन्नुभएको छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दिनु, कष्ट दिनु, अनि गएर जसको एउटा स्वभाव नैसर्गिक अधिकार उसको स्वभावतः आउँदछ, त्यो स्वभावतः आएको स्वभावलाई नकारात्मक कुरातर्फ ढालेर परिवर्तन गरिदिनु त्यो पाप हो।
हजुर। जुन यो विश्व हिन्दू महासंघ केन्द्र र यो स्याङ्जाले एक यो देशमा के कस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेको छ, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हजुर, यो विश्व हिन्दू महासंघ मैले अघि बताएँ, सम्पूर्ण जगतको कल्याणार्थ सञ्चालित जुन साझा चौतारी हो, यो नेपालमा विक्रम सम्वत 2045 सालदेखि स्थापना भएर अहिलेसम्म कार्य गर्दै आएको छ।
हजुर
र यसले म एउटा विश्व हिन्दू महासंघको अहिले 7औं अधिवेशनबाट केन्द्रीय सदस्यको रूपमा पनि म गएको छु।
हजुर
र अहिले हाम्रो एउटा प्रथम मिटिङ, पहिलो बैठक हाम्रो चाहिँ अस्ति मात्रै सम्पन्न भयो। गोर्खा जो पृथ्वीनारायण शाहले राज्यको एकीकरण गर्नका निमित्तमा गोर्खा राज्यबाट स्थापना जब सुरुवात गर्नुभयो, त्यही गोर्खाली मातासँग र गोरखनाथसँग हामीले आशीर्वाद लिएर त्यहाँबाट हाम्रो पहिलो मिटिङ हामीले सम्पन्न पनि गर्यौँ। र हाम्रो केन्द्रीय रूपमा रहेका एजेन्डाहरू सम्पूर्ण सर्वप्रथम त नेपालभित्र रहेका र नेपाल बाहिर रहेका नेपालीहरूलाई यो हिन्दू सापेक्ष नेपाल हुँदा जति हित हुन्छ, धर्मनिरपेक्षता हुँदा ती हितका बाटाहरू सबै बन्द भएका छन्। त्यस कारणले गर्दा हामीले जनमानसमा अब एउटा यस्तो जनजागरण ल्याउन खोजिरहेका छौँ कि सम्पूर्ण आम हिन्दूहरूले, ओमकार परिवारहरूले र ओमकार परिवारभन्दा बाहिर रहेका केही वर्ग समूह र संस्थाहरूलाई पनि नेपालमा हिन्दू सापेक्ष हुँदा हामी सबैको अस्तित्व सम र चाहिँ सबैको अस्तित्व संरक्षित हुन्छ भन्ने ज्ञान हामीले दिन खोजेका छौँ। यो वैदिक धर्मले पनि त्यही बताउँछ। हामीले कसैसँग प्रतिस्पर्धा गर्ने होइन, कसैसँग हामीले आक्रामक तरिकाले हामी चाहिँ प्रस्तुत हुने होइन, कसैसँग हाम्रो चाहिँ नि हरेक किसिमको चाहिँ आक्रामक शैलीको आन्दोलन हाम्रो हुँदैन। तर हाम्रो आन्दोलन ज्ञानको आन्दोलन हुन्छ, हाम्रो आन्दोलन गुणात्मक आन्दोलन हुन्छ। र अब राज्यभरमा रहेका वा राज्यभन्दा बाहिर रहेका हरेक शक्तिहरूलाई सङ्गठित गर्दै हामीले हरेक तहमा सङ्गठनको क्रमलाई अगाडि बढाउँदै।
यहाँहरूले कति जिल्लामा शाखाहरू स्थापना गर्नुभएको छ?
हाम्रो शाखा त नेपालका 77 जिल्लामध्ये हाम्रो 61 शाखामा हाम्रो चाहिँ विस्तार भइसकेको छ र बाँकी रहेका जिल्लाहरूमा पनि हाम्रो यो वर्षभित्र सबै शाखा विस्तार हुने क्रममा छ।
हजुर
र हाम्रो केन्द्रीय अध्यक्षजीले पनि अब यो कुरा भनिसक्नु भएको छ। विश्व हिन्दू महासंघको केन्द्रीय अध्यक्ष हाम्रो डाक्टर रामचन्द्र अधिकारीजी जो हुनुहुन्छ, उहाँले पहिलो बैठकमै एउटा कुरा के गर्नुभयो भने 77 जिल्लामा यो विश्व हिन्दू महासंघको सङ्गठन बलियो र मजबुत, सुस्त र चुस्त होस् भन्ने उहाँको चाहना हो। अनि उहाँको मात्रै चाहना नभएर यो संस्थाको चाहना हो, संस्थाको मात्रै चाहना नभएर यो चाहना आम नेपालीको हो भन्ने हामीलाई लाग्छ र अब सङ्गठनको क्रम अगाडि बढिरहेको छ।
हजुर। भावी दिनमा यहाँहरूले कस्तो खालको कार्ययोजना बनाउनु भएको छ?
अब हाम्रो छिट्टै यो चाहिँ अत्यन्त नजिकको समयमा हामीले सर्वप्रथम म एउटा जिल्लाको तर्फबाट पनि, म केन्द्रीय सदस्य भए पनि जिल्लाको तर्फबाट पनि हामीले यो स्याङ्जा जिल्लामा 11वटै स्थानीय तहहरूमा विश्व हिन्दू महासंघको हामीले चाहिँ सङ्गठनलाई विस्तार गर्ने, सङ्गठन तय गर्ने हामी त्यो जमर्कोमा अगाडि लागिरहेका छौँ र हाम्रो स्याङ्जा जिल्लाको अध्यक्षजीले यसको नेतृत्व लिइरहनु भएको छ। अनि त्यो 11 तहमा सङ्गठन विस्तार गर्ने क्रममा हुनसक्छ यहाँलाई र जनतालाई सम्पूर्ण अहिले लक्ष्मी टेलिभिजन हेरेर बसिरहनुभएका तमाम चाहिँ धर्मावलम्बी व्यक्तिहरूले भन्नुहुन्छ, होइन यो विश्व हिन्दू महासंघको किन जरुरी हो, सबै हामी हिन्दू भएका ठाउँमा किन सदस्यता, किन यस्तो चाहिँ सङ्घ सङ्गठन, यो भन्ने जिज्ञासा सबैमा रहनु कुरा स्वाभाविक हो। तर पनि कुनै न कुनै एउटा व्यक्ति बोल्यो भने व्यक्ति बोल्छ, एउटा संस्था बोल्यो भने राज्य हल्लन्छ। हिजोका इतिहासमा धर्मका परिवर्तनहरू, राज्यका ठुला ठुला चाहिँ घटनाक्रमलाई हेऱ्यो भने संस्थाले नै राज्य हल्लाएको अवस्था हो। त्यसै कारणले गर्दा यो विश्व हिन्दू महासंघ स्याङ्जाले पनि अब छोटो समयमा 3-4वटा एजेन्डा लिएर अगाडि बढिरहेको छ।
हजुर
सबभन्दा पहिला 11वटा स्थानीय तहमा अत्यन्त चाहिँ संवेदनशील कुरा सोचेर यो धर्म सापेक्ष नेपाल बनाउनु छ र सम्पूर्ण जगतको कल्याण गराउनेको नेतृत्व हामीले अगाडि लिएर जानु छ भन्ने हिसाबले सङ्गठनको विस्तार गर्ने क्रम छ। त्यसपछि आम सम्पूर्ण ओमकार परिवारका व्यक्तित्वहरूमा यहाँ सहर्ष लाग्छ भने ओमकारभन्दा बाहिरका व्यक्तित्वहरूको घरमा पनि हामीले एक घर एक चाहिँ ओमकारको झन्डाको हामीले अभियान ल्याउँदैछौँ। त्यसपछि हाम्रा हरेक किसिमका कर्महरू अनि गएर समाज सुधारका कार्यहरू अनि गरिबीहरूका निमित्तमा हामीले चाहिँ आर्थिक रूपले, भौतिक रूपले, नैतिक रूपले कसरी हुन्छ सेवा र सहयोग गर्ने कुराहरूमा पनि हामीले अब त्यस्ता किसिमका एउटा फाउन्डेसनहरू तयारी गर्दैछौँ, फन्डहरूको पनि हामी तयारी गर्दैछौँ।
हजुर। समग्रमा हिन्दूहरूलाई साङ्गठनिक रूपमा अगाडि बढाउने, सशक्त बनाउने अभियानमा यहाँको भूमिका के रहन्छ?
अब मेरो त एउटा व्यक्तिगत रूपबाट त सबै कार्यहरू सम्पन्न गर्न कठिन हुन्छ।
हजुर
एकता सौभाग्य हो, अनेकता दुर्भाग्य हो। हामी सबै मिलेर अहिले केवल म एउटा केन्द्रीय सदस्यको रूपमा म गएको छु, एउटा जिल्ला अध्यक्षले, एउटा चाहिँ केन्द्रीय सदस्यले वा एउटा उपाध्यक्षले, सचिवले गरेर यो हुने कुरा होइन। यहाँ चाहिँ मार्गनिर्देशित केन्द्रबाट आएका कुराहरूलाई मार्गनिर्देशन गरेर आम जनसमुदायसम्म पुर्याउने काम हाम्रो हो र सबै जनताहरू लाग्नु पर्यो। अब अहिले यो पछिल्लो समयमा धर्मनिरपेक्षताको विषयमा धेरै कुरा वकालत गरिरहँदा नेपालमा नेताहरूले धर्मलाई चाहिँ बेचे भन्ने आवाजहरू जताततै जनताको गुन्जाइस हुन्छ, तर यसलाई संसदसम्म पुर्याउने कसले, यसलाई सरकारसम्म पुर्याउने कसले, यसलाई संविधानसम्म तरिकाले कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा धेरैको चासो नभएका कारणले गर्दा हामी पछाडि परिरहेको अवस्था हो। यसमा सबै ओमकार परिवारको दायित्व छ, सबै अब जाग्नुपर्छ, सबैले साथ दिनुपर्छ। हाम्रा यी साङ्गठनिक रूपबाट सबै अगाडि बढेर सशक्त रूपबाट हाम्रो गुणात्मक आन्दोलन अगाडि बढ्यो भने धर्म सापेक्ष बनाउने कुरामा पनि यहाँ कुनै दुईमत होला जस्तो मलाई लाग्दैन।
यो मानिसहरू किन धार्मिक बन्न परेको?
धर्म त हेर्नुहोस् मानिसहरूलाई मात्र नभएर हरेक प्राणीलाई, यो चाहिँ जगतमा जन्मिएका हरेक प्राणीहरूलाई धर्मको आवश्यकता छ। तर त्यो धर्मलाई त्याग्ने भनेको यो ब्रह्माण्डका हरेक प्राणीमध्ये धर्म त्याग्ने भनेको मानव मात्रै हो। धर्म त्यागेर त्यागिने चिज र त्यागिने वस्तु वा तत्त्व होइन, तथापि मानवले धर्म त्यागे जस्तो देखाउँदछ, किनभने हरेक प्राणीहरूले आफ्नो धर्म त्याग्दैनन्। कुनै चराचुरुङ्गीले, कुनै रुख बोट बिरुवाले, जुन बिरुवा जुन समयमा फुल्नुपर्ने हो, जुन समयमा फल दिनुपर्ने हो, उसले आफ्नो धर्म छोड्दैन।
जुन नदीको पानीको वेग हो, जो आफ्नो तहमा जानुपर्ने हो, त्यसले आफ्नो धर्म छोड्दैन। हावाले कहिले धर्म छोडेको छैन, पानी बादलले कहिले धर्म छोडेको छैन। आखिर धर्म छोड्ने प्रयत्न गरेको छ मानवले, किनभने धर्मको विषयमा कुरा नबुझेर।
हजुर।
धर्म भनेको धारणात इति मिथ्याउ स धर्म उच्यते। जे कुरा धारण गर्न योग्य छ, तत्कालीन समयमा के लगाउन योग्य छ, के बोल्न योग्य छ, कस्तो किसिमको राजनैतिक शैलीले राज्य हाँक्नु पर्नेछ, समाजको नेतृत्व कसरी गर्नुपर्नेछ, देश विदेशमा एउटा शिक्षाको तरङ्गलाई कसरी लानुपर्नेछ, वैदिक कुरा के हो, यी कुरातर्फ हामीले बुझ्न सकेनौँ। अहिले पछिल्लो समयको कुरा हेर्ने हो भने त पश्चिमा देशहरूले, पश्चिमा देशमा नेतृत्व गर्ने व्यक्तिहरूले हाम्रो संस्कृत वाङ्मयलाई उनीहरूले पेवा बनाउन थाले। हिजोसम्म हाम्रा ऋषिमुनि महर्षिहरू, हाम्रा गोत्रीय ऋषिहरूको पालामा नेपाल र भारतको जुन एउटा अत्यन्त राम्रो गम्भीर सद्भावले युक्त भएको एउटा फुल स्वरूपको संस्कृति र संस्कार थियो, त्यो संस्कार यहाँ त्याग्दै गयौँ। हाम्रा नेतृत्वदायी व्यक्तित्वहरू, हाम्रा वृगीय रूपबाट अगाडि बढ्दै गएका व्यक्तित्वहरू, यहाँका जनमानसहरूले हामीले हामीलाई भुल्न लागेका छौँ। तर पश्चिमा देशहरूले यो पूर्वीय संस्कृतिलाई अङ्गीकार गरेका छन्। धेरै ज्वलन्त उदाहरणहरू छन्।
हजुर, यो पछिल्लो समयमा नेपाललाई धर्मनिरपेक्षताको कुराहरू पनि गरिन्छ, धर्मनिरपेक्ष देश भनेर पनि भनिन्छ। के यो सम्भव छ या भइसक्यो? के छ, यहाँले कसरी लिनु भएको छ यसलाई?
होइन, अब यसका दुईटा कोणहरू छन्, हेर्नुहोस्।
हजुर।
अब धर्मनिरपेक्षता देश भएको छैन भन्न त हामीले मिल्दैन, किनभने हामीले संविधान मान्नुपर्छ, होइन?
हजुर।
यत्रो चाहिँ देशमा धेरै समयको द्वन्द्वमा फसेको देश, संविधान सभाको निर्वाचन भयो, संविधानपछि संविधान पनि लेखियो, संविधान घोषणा भयो। अहिले त्यही संविधानमा टेकेर नेपाल सरकार चलिरहेको छ र त्यही संविधान हामीले मान्दै गर्दा अहिले धर्मनिरपेक्षता भएको छैन भन्न मिल्दैन। यहाँ धर्मनिरपेक्षता संविधानतः भएको छ, तर मानवको चाहिँ हामीहरूको अन्तरात्माबाट धर्मनिरपेक्षता भएको छैन।
हजुर।
हामीले त्यो धर्मनिरपेक्ष भन्ने शब्दलाई स्वीकार गरेका छैनौँ। संविधान हामी मान्छौँ, आम जनसमुदायको बोली यही हो, मेरो एउटा व्यक्तिगत बोली होइन। संविधान त संविधान हामी मान्छौँ, तर संविधानमा धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रताको कुरा संविधानले उल्लेख गरेको छ, तर धर्मनिरपेक्ष भन्ने शब्दले धर्म नै नभएको राष्ट्र भन्ने बुझाउँछ।
हजुर। हजुर, यो सुनिन्छ धर्मले हामीलाई र हामीले धर्मलाई रक्षा गर्नुपर्छ भन्ने कुराहरू पनि शास्त्रमा कतै उल्लेख गरिएको छ, यसलाई प्रश्न पारिदिनुहोस् न।
बिल्कुल, धर्मको हामीले रक्षा गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्छ। धर्मो रक्षति रक्षित, अर्थात् हामीले धर्मको रक्षा गर्नु पर्यो, धर्मले हाम्रो रक्षा गर्छ। यसलाई सरल रूपमा कसरी बुझ्ने हो भने हाम्रो कर्म के हो? हिजो एउटै जङ्गलमा चर्नेवाला गौ माता र त्यही जङ्गलमा रहेको एउटा शिकार खानेवाला बाघको बीचमा जुन सम्बन्ध थियो, यत्र च क्रीडा यही वन राजा धेनुर्माता परमशिव। एउटा धेनु, एउटी गौ र एउटा सिंह उही जङ्गलमा बस्दै गर्दा उनीहरूमा परस्पर आत्मीय सम्बन्ध थियो, मित्रवत आचरण थियो। त्यो आचरण हामीले त्याग्यौँ। किन त्याग्यौँ भने हामीले धर्मको संरक्षण गर्न जानेनौँ। जब धर्मको संरक्षण हामीले गर्दैनौँ त्यसपछि हाम्रो पनि नाशको सुरुवात हुन्छ। राष्ट्रको चाहिँ अहितमा कार्य गर्न हामी जब थाल्दछौँ अनि गएर व्यक्ति व्यक्ति बीचमा द्वन्द्व हुन्छ, गृह गृह बीचमा द्वन्द्व हुन्छ, भाइ भाइ बीचमा द्वन्द्व हुन्छ, एउटा क्षेत्र र अर्को क्षेत्रको बीचमा अत्यन्त नकारात्मक प्रतिस्पर्धा हुन्छ। त्यो नकारात्मक प्रतिस्पर्धाले के गर्छ? अन्तत राष्ट्रलाई अत्यन्त चाहिँ उँधोतर्फ लान्छ। राष्ट्रको विकास, राष्ट्रको समृद्धिमा कहिले टेवा पुग्दैन। त्यसकारणले हामीले धर्मको रक्षा गर्ने हो, हामीले भगवानमा आत्म जगाउने हो, हामीले भगवत ध्यानप्रति हामी केन्द्रित हुन थाल्यौँ भने हामीलाई सबै कोही टाढाको छैन, सबै हामी एकत्रित हौँ, एउटै मालामा उनिएका हामी नेपालीहरू हिजो जसरी बसेका थियौँ, हिजो यहाँ धर्मसापेक्ष हिन्दू राज्य नेपाल विश्वको एकमात्र गर्व गर्न लायक हिन्दू राष्ट्र नेपाल हुँदा यहाँ जति विदेशी पर्यटकहरू हिन्दूको निमित्तमा आउँदथे त्यसले आर्थिक विकास हुन्थ्यो, त्यसले यहाँ चाहिँ विश्वलाई, नेपाललाई विश्व सामु चिनाउने कुरा हुन्थ्यो। अहिले त नेपाललाई विश्व सामु चिनाउनका निमित्तमा एउटा द्वन्द्वमा फसेको देश, शस्त्र र अस्त्र बोकेको देश, धर्म परिवर्तनकारीहरू पसेको देश भनेर विश्वले चिनिरहेको छ। त्यो होइन, यहाँ बुद्ध जस्ता भगवान जन्मेको देश, सीता र भृकुटी जस्ता जन्मेको देश र यो राष्ट्र, यो देश, यो नवगङ्गा बगिरहेको यो स्वच्छ पवित्र तपस्वीहरूले तपोभूमिले योग बलले सिद्ध गरेको राष्ट्रलाई विश्व सामु चिनाउनका निमित्तमा एउटै मात्र सूत्र हो, त्यो भनेको हिन्दू राष्ट्र नेपाल।
त्यसले नै यहाँ नेपालीहरूको कल्याण हुन्छ। अन्य कुनै कुराले नेपालमा विदेशी लगानी, विदेशी चाहिँ पर्यटकहरू यहाँ आन्तरिक रूपमा आएर यहाँ विकास होला भन्ने सम्भावना त देखियो त।
हजुर, यहाँले देशका विभिन्न भागहरूमा ठुला ठुला महायज्ञहरू एवं चाहिँ यो सप्ताह पुराणहरू लगाएर यहाँले धर्मको सन्दर्भमा विभिन्न क्षेत्रमा गएर आम जनतालाई चाहिँ सुसूचित गराउनु भएको छ। यसलाई कस्तो अनुभूति हुन्छ त्यति बेला?
मलाई अब यो ज्ञान यज्ञहरू, महायज्ञहरूको कुरा गर्ने हो भने मैले 2055 सालबाट थालेको एउटा व्यक्तिगत रूपमा र संस्थाको हितका निमित्तमा मैले दुई किसिमले यज्ञ महायज्ञहरू मैले थालेँ।
हजुर। हजुर।
झन्डै 2055 सालदेखि मैले थाल्दै आउँदा अहिले 2076मा म आइपुग्दा धेरै सामाजिक यज्ञहरू पनि भए र धेरै व्यक्तिगत यज्ञहरू पनि भए। यी दुईटा यज्ञहरूमा कस्तो अनुभूति भइरहेको छ भने व्यक्तिगत यज्ञमा एउटा व्यक्ति विशेषले आफ्ना इष्टमित्र, बन्धु बान्धव र विशेष पुण्यका निमित्तमा उनीहरूले गर्न चाहन्छन् र भक्तहरूलाई त्यही किसिमको चाहिँ पाठ कथा वैदिक हिसाबले गरेर यज्ञहरू सम्पन्न गरिएको हुन्छ। त्यसमा एउटा व्यक्तिगत र मोक्षको आनन्द लिएको हुन्छ, त्यसमा पनि राम्रो अनुभूति हुन्छ भने अब हामी सामाजिक विकासमा अगाडि बढेका व्यक्तित्वहरू सामाजिक विकास कसरी गर्ने, बाटोको लागि, सडकको लागि, पानीको लागि, अनि गएर त्यस्तै चाहिँ हस्पिटलको लागि, विद्यालयको लागि, क्याम्पसको लागि, आयुर्वेद चाहिँ शास्त्रको निमित्तमा गुरुकुलको लागि, आश्रमको लागि हामीले धेरै महायज्ञहरू गऱ्यौँ। अब ती महायज्ञहरूमा पहिला पहिला मलाई त्यो 55देखि लगभग 65 साल 10 वर्षको पिरियडमा त धेरै मलाई अत्यन्त भित्रैबाट एउटा सगौरव हुन्थ्यो महायज्ञहरू गर्न हिँड्दा, किनभने त्यतिखेर यो महायज्ञहरू स्वर्गीय नारायण प्रसाद पोखरेलजी जो पण्डितजी, उहाँको एउटा कृपा नेपालमा एउटा सङ्गीतमय भागवत जब चल्न थाल्यो, त्यसले आम जनसमुदायमा व्यक्तिका पैसाले, कुण्ठित रूपमा रहेका पैसाले सामाजिक विकासमा अत्यन्त ठुलो फड्को मार्यो।
हजुर।
सुरु सुरुमा त्यो 10 वर्ष पिरियडमा मलाई पनि असाध्यै राम्रो लाग्थ्यो। अहिले पछिल्लो समयमा भन्नुहुन्छ भने साँच्चै यहाँलाई र दर्शकहरूलाई बुझाउनु पर्दा यी महायज्ञहरू पनि धेरैजसो अहिले नेपालमा एउटा कमर्सियल रूपबाट चल्न थाले।
हजुर।
महायज्ञ भन्ने बित्तिकै जनता तर्सित हुन्छ, जहाँ जान्छ दानदाताहरू दोहोरिएर जानुपर्छ र दानदाताहरूलाई जबरजस्ती रूपमा दान दिलाउने कामले गर्दाखेरि पछिल्लो समयमा महायज्ञमा अलिकति नकारात्मक एउटा सञ्चार बढेको छ।
हजुर।
ती कुरालाई पनि हामीले अत्यन्त न्यून गर्दै न्यून गराउनुपर्छ भनेर हामीले यो विश्व हिन्दू महासंघले पनि त्यसको एउटा चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो मिटिङमा कुरा आएको छ।
हजुर।
त्यसलाई पनि लिपिबद्ध तरिकाले हामीले कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा हाम्रो एउटा विषय, गम्भीर विषय बनेको छ। यो कस्ता व्यक्तिहरूले महायज्ञ भन्ने अथवा महायज्ञ गर्दै गर्दाखेरि कुन ठाउँको आवश्यकता हो। अब त सिंहदरबार सम्पूर्ण जनताको घर घरमा आयो भनेर चाहिँ हामीहरू खुसी भएका छौँ। यो अवस्थामा कुनै पनि ठाउँमा महायज्ञ गर्दै गर्दा कसैले एउटा कुनै संस्थाको नाम बेचेर, कसैले चाहिँ नि अब एउटा पर्सेन्टको हिसाबमा, कसैले चाहिँ नि अब आफ्नो निहित स्वार्थका निमित्तमा महायज्ञ गर्न हुँदैन, गर्न दिनु पनि हुँदैन र गराउनेले गराउनु पनि हुँदैन। स्थानीय सरकारसँग सम्झौता गरेर कुन क्याम्पसमा, कुन चाहिँ हस्पिटलमा, कुन बाटोघाटो, कुन ठाउँमा आवश्यकता हो त यो ठाउँको वर्तमान आवश्यकता, त्यो आवश्यकता झल्किसकेपछि स्थानीय सरकारको स्वीकृति लिएर मात्रै महायज्ञहरू गर्नुपर्छ, त्यो कुरालाई हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने तर्क मेरो छ र यो सबैले साथ दिनुभयो भने सायद त्यो पनि हुनुपर्छ र त्यसले भागवतप्रतिको प्रेम, वैदिक धर्मप्रतिको प्रेम, वेदले बताएको उद्घोष त्यसमा सम्मिलित हुन सक्छ।
हजुर। पण्डितजी, मैले अर्को एउटा प्रसङ्गलाई जोड्न चाहन्छु कि हाम्रो हिन्दू परम्परा अनुसार पछिल्लो समय हाम्रो काज क्रिया 7 दिनमा उम्काउने, कोही 12औं दिनमा, कोही 13औं दिनमा उम्काउने यो परम्परा पनि छ। यो के यो 7 दिन सही हो या 12 13औं दिन सही हो? किन यो पछिल्लो समय यस्तो भइरहेको छ? यसको सन्दर्भमा थोरै जानकारी गर्नुहोस् न।
बिल्कुल अत्यन्त सान्दर्भिक र अहिले समय सापेक्ष समाजले खोजेको प्रश्न गर्नुभयो टीकारामजी, म बडो प्रसन्न छु। अहिले केही समयहरू ठुला ठुला राष्ट्रले चिनेका सगौरवका व्यक्तित्वहरूको काजक्रियालाई पनि 7 दिनमा, 9 दिनमा, 5 दिनमा टुङ्ग्याउने कर्महरू आए। अब यसले जनमानसमा एउटा चाहिँ धार्मिक तरङ्ग पनि ल्याएको छ। वास्तवमा हाम्रो वैदिक सनातन धर्मले दिएको हाम्रा 18 पुराणमध्ये एउटा सारोद्धार नाम गरेको जो महागरुड पुराण छ, अनि हाम्रो साथमा धर्मलाई कसरी अगाडि बढाउने हो त, यो चाहिँ जगतको कल्याण कसरी हुन्छ भन्ने विषयमा मानवका 16वटा संस्कार छन्। ती 16वटा संस्कार मध्येमा अन्त्येष्टि संस्कार, मृत्युपछिको जुन संस्कार हो, त्यो संस्कारलाई कसरी गर्ने, कति दिनमा गर्ने भन्ने कुरा पूर्ण रूपमा र स्पष्ट रूपमा हाम्रा निर्णय सिन्धुले, अनि गएर धर्मसिन्धुले, बृहद धर्मसिन्धुले, श्री महागरुड पुराणले, सारोद्धार गरुड पुराणले स्पष्ट रूपमा लेखेका छन्। जो हामीले आज तिनलाई कहिले करेक्सन गर्न नसकिनेछ। हिजो वेदव्यास महर्षिले स्वयं गणेश भगवानले लिपिबद्ध गरेका कुराहरूलाई आज हामीले त्यसलाई चाहिँ करेक्सन गर्न सकिने अवस्थामा अहिले हामी छैनौँ। त्यो हाम्रो परम्पराले दिएको जो त्रयोदशाय कृत भनेको छ, 13 दिनसम्ममा गरेर उम्कनु पर्ने, अर्थात् 12औं दिनका दिनमा सपिण्डन गर्नुपर्ने, ती सपिण्डनादि श्राद्धादिका कर्म नगरिकन 7 दिनमा उम्कनु, 9 दिनमा उम्कनु, 5 दिनमा उम्कनु भनेको त्यो धर्मको वास्ता नगरिनु हो। त्यो एउटा धर्म निरपेक्ष भन्ने शब्दसँग जोडिएको हुन्छ, अन्तर सम्बन्ध रहेको हुन्छ। त्यसैले हामीले कुनै पनि पण्डितजीहरूले पनि र कुनै जनसमुदायहरूको नेतृत्व गर्ने नेतृत्वदायी व्यक्तिले पनि परम्पराबाट स्वतन्त्र रूपमा मान्दै आएको र गर्दै आएको धर्ममा रोक लगाउनु भनेको अन्ततः एउटा चाहिँ वर्गीय र धार्मिक युद्धतर्फ देशलाई र जनतालाई धकेल्नु हो भन्ने लाग्छ। त्यसैले कसैले एउटा कसैको दबावमा परेर पनि वा कसैको चाहिँ धन सम्पत्तिको प्रलोभनमा परेर वा कसैको दबावमा परेर वा आफ्नो पहुँच देखाउनका निमित्तमा पनि यो क्रिया कर्मलाई जब 12 दिन वा 13 दिनको क्रिया कर्मलाई घटाएर 7 दिनमा उम्काउनु यो समय सापेक्ष पनि छैन, सान्दर्भिक पनि छैन र वेदले उद्घोष गरेको पनि छैन। वेदको विरुद्धमा जो चल्दछ त्यो स्वयं अन्ततः नाशको कारण हुन्छ। वेदमा यही भनेको छ।
कतिपय सन्दर्भमा पण्डितजी जुन अहिले पछिल्लो समयमा मुण्डन गर्ने अर्थात् नगर्ने तिथिको दिनमा चाहिँ मुण्डन गर्ने नगर्नेहरू पनि भेटिन्छन्, यो गर्नुपर्छ या पर्दैन, यसको सन्दर्भमा जानकारी गर्नुहोस्।
यो मुण्डन क्षौरकर्मको विषय के हो भने खास गरेर हामीले शरीरबाट गरिएका जानेर वा नजानेर गरिएका पापादि कर्महरू शरीरमा बास लिने, त्यसले आश्रय लिने ठाउँ भनेको रौँ हो। त्यस कारणले गर्दा पितृ श्राद्धमा अत्यन्त पवित्रता, पवित्र भएर मनलाई पवित्र अनि गएर वचनलाई पवित्र र शरीरलाई पनि भौतिक रूपमा पनि शुद्धि गराउनका निमित्तमा यो क्षौरकर्म वा मुण्डन गरेर पितृको चाहिँ श्राद्धादिका कर्म गर्नु, व्रतबन्धमा चाहिँ क्षौरकर्म गर्नु, हुन त विवाहमा पनि त्यस्ता किसिमका अशुद्धादि चिजहरूलाई फ्याँकेर विवाह गर्न जानु त्यो राम्रो कुरा हो, त्यो मुण्डन गर्नुपर्छ। अब मुण्डन नगरे के हुन्छ भन्ने विषयको लागि त यी तर्कले रहित कुराहरू हुन्, तर्कले रहित कुरा हुन्।
हजुर हजुर
त्यस कारणले मुण्डन गरेर पितृहरूमा आफ्नो श्रद्धा, अब नेपाली समाजले एउटा यो कुरा किन बुझेन भन्ने कुरा मलाई लागिरहेको छ।
हजुर।
जसले जन्मदेखि मृत्यु पर्यन्त त्यही छोरा, त्यही छोरी, त्यही बुहारी, त्यही परिवारका निमित्तमा माता पिताहरूले आफ्नो सारा जीवन खर्चिन्छन् भने वर्षमा एकपटक वा दुई पटक पितृको श्राद्धमा पितृ स्मरण गर्नका लागि मुण्डन गर्न नसक्नु यो त नेपालको एउटा गौरव होइन त, नेपालीको गौरव होइन। त्यसैले त्यो धर्ममा कसरी हुन्छ यसलाई विखण्डन गरौँ भन्ने तत्त्वले त्यसलाई सामान्य रूपबाट सोचेको जस्तो लाग्छ। हुन नबुझेर पनि होला आम जनसमुदायलाई माता पिताप्रति शिर नुगाउनु र उहाँहरूको चाहिँ मृत अवस्था पश्चात उहाँहरूको चाहिँ पितृ स्मरणका निमित्तमा क्षौरकर्म गर्नुपर्छ भन्ने मान्यता शास्त्रमा पनि छ र यो नियम सम्बद्ध छ।
पण्डितजी, के अब यो नेपाल हिन्दू राष्ट्र बन्ला त?
अवश्य यहाँले राखेको प्रश्न आम सम्पूर्ण नेपाली जनसमुदायको प्रश्न हो, यो नेतागणहरूको पनि प्रश्न हो। आज सरकारमा रहेका, सरकारभन्दा बाहिर रहेका, नेतृत्वदायीमा रहेका स्थानीय सरकारका सबै ठाउँका नेतृत्वदायी वर्गको र आम नेपाली जनसमुदायको मात्र नभएर केही विदेशी शक्तिहरूले पनि अब नेपाल धर्मसापेक्ष होला या नहोला भन्ने विषयमा अत्यन्त ठुलो चाहिँ जिज्ञासा राखेका छन्। हामी यो जुन 91% ओमकार परिवारले हिजो धर्म निरपेक्षता बनाउनका लागि संसदलाई भनेको होइन, किनभने कसैले चाल पाएन, साँच्चै भन्ने हो भने नेपालका संसदहरूले पनि चाल पाएनन् होला, धर्मनिरपेक्षमा ताली बजाए तर पछि पश्चाताप परेको छ। त्यो धर्मनिरपेक्ष राष्ट्र हुँदा राष्ट्रमा अशान्ति फैलिएको छ, राज्यमा हरेक किसिमका विदेशी सहयोगका कुराहरू चाहिँ यहाँ कम हुँदै आएका छन्, वर्ग वर्ग विशेषमा विखण्डन भइरहेको छ, गाउँ गाउँमा अशान्ति छ। यो धर्म सापेक्ष हुँदा नेपाल र नेपालीको कल्याण हुने हुँदा अन्ततः सत्यको नै विजय हुनुपर्छ। नेपाली जनमानसको भावमा रहेको कुरा एक दिन व्यक्त गर्न पाउनुपर्छ, चाहे त्यो जनमत सङ्ग्रह नै किन नहोस्, चाहे संसदले फेरि त्यो कुरालाई आत्मसात किन नगरोस्, चाहे सरकारले कुनै न कुनै तहबाट वा जनताले एउटा चाहिँ सकारात्मक ज्ञानको आन्दोलन अगाडि बढाएर भए पनि धर्म सापेक्ष वा हिन्दू राज्य नेपाल, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। त्यो चाहिँ निकट धेरै लामो समयको पर्खाइ पर्खनु नपर्ला जस्तो चाहिँ नि मैले विश्लेषण गरेको छु। र हामी त्यही किसिमले कसैको अस्तित्वलाई कट गरेर होइन, सबैको अस्तित्वलाई कायम गर्दै हिजोको हिन्दू राज्य हुँदा सबै आम नेपालीको कल्याण थियो भने भोलि पनि कल्याण हुन्छ। यहाँ कुनै बुद्धिस्टसँग, यहाँ कुनै इसाईसँग, यहाँ कुनै मुस्लिम धर्मावलम्बीसँग हिन्दूको युद्ध होइन। हिना दुयते इति हिन्दू, जसले कसैको हिन गर्दैन, कसैलाई दूर गर्दैन, कसैलाई छिछि गर्दैन, सबैको अस्तित्वलाई कायम गर्छ र समभाव सोचेर जान्छ भने त्यसलाई नै हिन्दू भनिन्छ। त्यो हिन्दू धर्मको नेपालमा धर्मसापेक्ष हिन्दू राज्य हुँदा सबैको कल्याण हुने हुँदा यो छोटो समयमा नै हिन्दू राज्य नेपाल हुन्छ र त्यो हामीले देख्न पाउँछौँ जस्तो मलाई लाग्छ।
हजुर, यो विश्व हिन्दू महासंघ स्याङ्जाले आगामी दिनमा कस्तो खालको कार्यहरू गर्दैछ, एकदम छोटकरीमा भन्नुहोस् न।
यो छोटकरीमा भनौँ भने विश्व हिन्दू महासंघ स्याङ्जा शाखा, यहाँ स्याङ्जा शाखाको अध्यक्षजी हरिहर पाण्डेजी हुनुहुन्छ। उहाँको नेतृत्वमा सल्लाहकार अत्यन्त बुद्धिजीवी वर्गहरूलाई सल्लाहकारको रूपमा पनि राख्नुभएको छ। स्याङ्जा जिल्लाको समिति अन्तर्गत अब 11वटै स्थानीय तहमा जब समितिहरू तय हुन्छ, ती 11वटा तहमा समितिहरू तय भइसकेपछि प्रत्येक वार्ड वार्डमा पनि समिति गठन गर्ने तयारीमा लाग्नु भएको छ, उहाँ जुट्नु भएको छ। हामी सबैले साथ दिएका छौँ। अनि गएर वार्डमा महिला समिति, अनि गएर दाजु भाउजू समिति, त्यस्तै किसिमबाट युवा समिति, हरेक समितिहरू सङ्गठन गरेर प्रत्येक ओमकार परिवारका व्यक्तित्वहरूलाई धर्मप्रतिको, राष्ट्रप्रतिको, अनि गएर चाहिँ यो राष्ट्र विकासका निमित्तमा कसरी हिन्दू धर्मले के काम गर्न सक्छ त, आयुर्वेद शास्त्रबाट हुन्छ कि गौको संरक्षणबाट हुन्छ कि अरू अरू पशु चौपायाहरूलाई पालन पोषण गरेर हुन्छ कि वा देश विदेशको अन्तर्राष्ट्रिय सम्बन्ध कसरी प्रगाढ गर्ने भन्ने विषयमा समाजको सरसफाईदेखि लिएर हरेक जस्तै चाहिँ ओम शान्ति परिवारहरू हुनुहुन्छ, ब्रह्मकुमारी परिवारहरू, त्यस्तै किसिमबाट हरेक चाहिँ आफ्नो आफ्नो सेक्टरबाट धर्म बचाउ अभियानमा लागेका ती सबैलाई एकत्रित गरेर हामीले सबैको अस्तित्वलाई कायम गर्दै यो स्याङ्जा जिल्लालाई एउटा राज्यकै नमुना जिल्ला बनाउने र त्यसले केन्द्रसम्म पनि यहाँका एजेन्डाहरू पुर्याउन सक्ने र स्याङ्जा जिल्लामा विश्व हिन्दू महासंघले गरेका उदाहरणीय कामहरूले अरू जिल्लावासीहरूलाई पनि हामीले त्यो सन्देश प्रवाह गर्ने र राष्ट्रले पनि साँच्चै यो हिन्दू राष्ट्र बनाउनका निमित्तमा योग्य कुरा रहेछ भनेर हाम्रा नेतृत्वदायक तहमा रहेका व्यक्तिहरू जो चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले त्यसमा समाहित गरेर अगाडि लिएर जाने, न कि हाम्रो राज्यमा गएर राज्य सञ्चालनको हाम्रो महत्त्वाकांक्षा छैन है।
हजुर
अहिले त कुनै सङ्घ सङ्गठन खोल्ने बित्तिकैमा यसलाई पदको कुरा, यसलाई राज्यमा जाने एउटा मोह बढ्यो कि ती कुराहरू, ती लालसना पनि आउन सक्छन्।
हजुर
हामीले यो विश्व हिन्दू महासंघले राज्यमा गएर संसद बन्ने कुरा, मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरातर्फ यो चाहिँ एउटा संस्था बनेको होइन। यो जगतको कल्याणका निमित्तमा सधैँ शङ्खघोष गर्ने एउटा संस्था हो। यसले समाज परिवर्तन, हिन्दू राज्य कायम भइसकेपछि पनि यो विश्व हिन्दू महासंघ भाटिएर जाने होइन।
हजुर
यसले हिन्दूहरूको मात्र नभएर सबैको संरक्षण सम्वर्धन गर्नका निमित्तमा निरन्तर रूपमा अगाडि बढिरहने संस्था हो र यसरी कार्ययोजना अगाडि बढिरहेको छ।
हजुर, यो धार्मिक क्षेत्रमा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
म त धार्मिक क्षेत्रमा लाग्ने प्रेरणाको विषय त मेरो धेरै पुस्ता पण्डित्याई गरेरै मेरो बितेको पुस्ता हो।
हजुर
अब हाम्रो धनमुडा, यो चाहिँ नि स्याङ्जाको शीर्षकोट, अघिको साबिक शीर्षकोट, अहिलेको वालिङ 12 धनमुडा, त्यहाँ चाहिँ एउटा हाम्रो मभन्दा माथिको 5 पिँढीले धर्मबाटै चाहिँ हाम्रो वृत्ति चलेको छ अहिलेसम्म।
हजुर हजुर
पूजापाठ, कर्मकाण्ड अनि गएर पौराणिक गर्दै आउँदाखेरि मेरो बुवाले मलाई प्रेरित गर्नुभयो, मेरो बुवाले, मेरो दाजीले, अनि गएर त्यो गाउँले मलाई प्रेरित गर्यो। जो धनमुडा भन्ने गाउँ, त्यहाँ त सबैले, मैले बाल्यकालमा म 6-7 वर्षको हुँदा त्यहाँ सबै हरेक ठाउँमा बसेका महिलाहरूले पनि त्यहाँ त माताजीहरूले, दाजीहरूले, भाउजूहरूले सबै संस्कृतका श्लोकहरू वाचन गर्नुहुन्थ्यो, चण्डीपाठहरू गर्नुहुन्थ्यो। यस्ता यी कुराहरूले गर्दाखेरिमा मलाई धर्ममा लाग्नुपर्छ भन्ने अभिप्रेरणा बढ्यो र मैले साथसाथ पढाइको साथसाथमा यसलाई अब एउटा वृत्तिको रूपमा मात्र नभएर यसलाई एउटा प्रवृत्तिको रूपमा पनि लानुपर्छ, राष्ट्रिय हितमा अगाडि बढ्नुपर्छ, एउटा चाहिँ आफू बाँचेर अरूलाई पनि बचाउनुपर्छ, सबैको निमित्तमा लोक कल्याणकारी कार्य गरौँ भनेर म धार्मिक एउटा सामाजिक सञ्जालभित्र पनि छिर्नको लागि कोसिस गर्दैछु। कहाँसम्म सफल भइन्छ, यहाँहरू सबैको साथ, आम नेपाली जनसमुदायको साथ मिल्यो भने अवश्य यसलाई अगाडि बढाइँदैछ।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय सदस्य भागवत अलंकार युवा व्यक्तित्व पण्डित नेत्र प्रसाद पराजुलीज्यू। यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो धर्म संस्कार संस्कृति सँगसँगै हिन्दू धर्मको सन्दर्भमा जानकारी गराइदिनु भएको छ। यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै हामीलाई अहिले प्रत्यक्ष रूपमा लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरू सामाजिक सञ्जालबाट र युट्युबबाट हामीलाई अहिले देशका विभिन्न क्षेत्रबाट लाखौं दर्शक महानुभावहरूले हामीलाई अहिले यति बेला हेरिरहनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा सर्वप्रथम त मैले यो हामी विश्व हिन्दू महासंघको जुन एउटा अभियानमा धर्म बचाऊ, धर्म संरक्षण गर, आफूले आफूलाई चिन र सम्पूर्ण चर अचर जगतको कल्याणका निमित्तमा केही न केही कार्य गर भन्ने विषयमा हामी अगाडि बढेका हुनाले यो विश्व हिन्दू महासंघले केन्द्रीय रूपमा नै सम्पूर्ण 77 जिल्लामा संगठन विस्तारमा अगाडि बढिरहेको कुरा यहाँलाई सम्पूर्ण दर्शकहरूलाई मैले जानकारी गराउँदै धर्मप्रेमी महानुभावहरूले नेपाल राष्ट्रलाई बचाउनका निमित्तमा र धर्म सापेक्ष हिन्दू राज्य बनाउनका निमित्तमा यहाँहरू सबैको गाउँठाउँमा सबैले आफ्नो कर्तव्य हो भनेर अपनत्व सम्झेर सहयोग गरिदिनु होला र हामी सबैको एउटा आन्दोलन, सबैको गुणस्तरीय र अनुशासित पूर्ण मर्यादित आन्दोलनले हाम्रो कार्यलाई सफल बनाउँछ, त्यसमा साथ दिनुहोला। जसले जुन ठाउँबाट जसरी सक्नुहुन्छ त्यसमा कहीँ कतै कसुर नराखिकन सहयोग गरिदिनु होला भन्ने सम्पूर्ण दर्शकहरूलाई मैले यो ज्ञान दिँदै अन्त्यमा लक्ष्मी टेलिभिजनमा यो समय मलाई दिनुभएकोमा र सम्पूर्ण दर्शकहरूका बीचमा मैले यो कुरा राख्न पाउँदा यहाँलाई यो लक्ष्मी टेलिभिजनको सम्पूर्ण टिमलाई पनि मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा यो विश्व हिन्दू महासंघ कुनै पनि एउटा पदको प्रलोभनमा नलागेको विशुद्ध पवित्र संस्था जसले नेपाल र नेपालीको कल्याणका निमित्तमा चलिरहेको छ, त्यही भाव बुझेर हामी पनि लागेका हौँ र यहाँहरू सबै पनि त्यही भाव बुझेर अगाडि बढिदिनु हुन र कसैसँग द्वन्द्व नगरिकन, कसैलाई निषेध नगरिकन सबैलाई अङ्गीकार गरेर ओमकार परिवारले नेपालमा धर्मसापेक्ष बनाउनु र लोकको कल्याण गर्न अगाडि बढ्नका लागि सबैले सहयोग गरिदिनु हुनेछ भन्ने दर्शकहरूलाई पनि, आम दाजुभाइ दिदीबहिनी आमा बुबाहरू देश विदेशमा रहेका सबैलाई मैले हार्दिक रूपमा यही अपिल गर्दै सम्पूर्ण लक्ष्मी टेलिभिजनको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो विश्व हिन्दू महासंघ नेपाल केन्द्रीय सदस्य भागवत अलंकार युवा व्यक्तित्व पण्डित नेत्र प्रसाद पराजुलीज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हाम्रो धर्म संस्कार संस्कृतिको सन्दर्भमा कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र प्राविधिक मित्र ऋतिक पाण्डेले निर्धारित समय सकिएको सङ्केत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टीकाराम अधिकारी होजल पढ्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।